लकडाउनपछि सबै नागरिक घरमै बसिरहेका छन्। दिनहुँ भेटघाट र सार्वजनिक कार्यक्रममा व्यस्त रहने राजनीतिक दलका नेताले घरमा कसरी दिन कटाइरहेका छन्? हामीले हिजोदेखि नेताहरूको दिनचर्या बुझ्ने प्रयास गरिरहेका छौँ। सहकर्मी शिवनारायण गिरी र गुन्जनराज गिरी आज पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निवास टोखा पुगेका छन्।
यतिखेर हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन सरकारले कोरोना भाइरसको जोखिमलाई लिएर अहिले लकडाउन गर्ने निर्णय गरेको छ, लकडाउनपछि तपाईँको दिनचर्या कस्तो छ, कसरी बिताइरहनु भएको छ?
अनि लकडाउन एउटा विशिष्ट परिघटना हो, एउटा आवश्यकताले गरिएको र मानिसको स्वास्थ्यसँग जोडिएको विषय भएको हुनाले, जीवनसँग जोडिएको विषय हुनाले यसलाई सबैले पालना गर्नै पर्छ। मैले पनि यसलाई गम्भीरतापूर्वक लिएको छु र हाम्रो परिवार हामी सबैले यसलाई पालना गरेका छौँ। हामी घरमा नै बसेर घरबाट नै आफ्नो दिनचर्या गरिराखेका छौँ। राजनीतिक प्राणी हुनुको नाताले स्वतः नै देशभरिको सङ्गठनका साथीहरूसँग सम्पर्क गर्ने, ती ठाउँहरूमा यसको कारण के कस्तो भइराखेको छ, जनताको अवस्था कस्तो छ, खुला सिमानाबाट मान्छेहरू ठुलो सङ्ख्यामा देशभित्र आइरहेका छन्, उनीहरू क्वारेन्टाइन बसेका छन् कि छैनन्, अरू जुन दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेहरूको चाहिँ घरको अवस्था चाहिँ कस्तो छ, यिनीहरूको हेरविचार कसरी गर्ने आदि जस्ता कुरामा चाहिँ मैले मोनिटरिङ गरिराखेको छु, निर्देशन दिइराखेको छु। र सँगसँगै आफ्नो निजी जीवन त भइ नै हाल्छ। म अलि पढ्न लेख्न रुचाउने मान्छे हुँ, पाएको समयमा पढ्ने लेख्ने काममा लगाउँछु।
सार्वजनिक कार्यक्रम भेटघाट ठप्पै भइसकेको छ। कति बजे उठ्नुहुन्छ, के के खानुहुन्छ, दैनिकी भनिदिनुहोस् न मलाई।
म अलिकति अनुशासितै मान्छे हो। म जति बेलादेखि म 8-9 वर्षदेखि म जब स्कुल गएँ त्यति बेलादेखि म घर छोडेर नै बसेँ, डेरा गरेर छात्रावासमा यसरी बसेँ र त्यसले गर्दाखेरि मेरो सम्पूर्ण जीवन नै निश्चित समयमा उठ्ने, निश्चित समयमा खाने, निश्चित समयमा व्यायाम गर्ने, निश्चित समयमा पढ्ने र अन्य काम गर्ने, त्यो एउटा जीवनको दिनचर्या त्यस्तो बन्यो। पछि फेरि हामी 10 वर्षसम्म भूमिगत जीवन पनि बितायौँ, त्यसले गर्दा नै अनुशासित बनायो। त्यसो गर्दा मलाई चाहिँ यो 3-4 दिनको अनुभव त्यस्तो नयाँ खालको अनुभव छैन। मेरो जुन निरन्तरतामा जे गर्ने म त्यही नै गरिरहेको छु।
भनेको लकडाउनभन्दा अगाडि जस्तो थियो त्यस्तै छ तपाईँको दिनचर्या?
खालि ऊ दिउँसो हामी अफिस जान्थ्यौँ, भेटघाट गर्थ्यौँ, कार्यक्रममा सार्वजनिक ठाउँमा जान्थ्यौँ, त्यो रोकिएको छ। त्यो बाहेक बिहान त म बिहान उठ्छु, नुहाइधुवाइ गर्छु, व्यायाम गर्छु, अखबारहरू हेर्छु, साथीहरूसँग सम्पर्क गर्छु, अलिकति केही पढ्छु, अनि बेलुका आउँछु, अनि फेरि मैले अलिकति फेरि समय लिन्छु, लेखपढ गर्छु बेलुकासम्म।
हजुर
यो जुन त सामान्य भइहाल्यो। खालि दिउँसोको जुन समय अफिस जाने र सार्वजनिक कार्यक्रममा जाने कार्यक्रम मात्रै रोकिएको, त्यो समयलाई अहिले मैले साथीहरूसँग फोनमा सम्पर्क गरेर सम्पर्क राख्ने, आवश्यक नीति निर्देशनहरू दिने, जानकारी लिने काम एउटा गर्छु भने अर्को त्यो बाँकी समय फेरि लेखपढमा लगाउँछु।
है, हजुर। कति बजे सुत्नुहुन्छ राति?
त्यसको त्यति निश्चित छैन। म प्रायः 11देखि 12को बिचमा सुत्छु र बिहान 5 र 6 बजी बिचमा उठ्छु।
हजुर, मैले अघि पनि भने जस्तै कोरोना भाइरस विरुद्ध लड्नको लागि, त्यसबाट बच्नको लागि तपाईँले के कस्ता विधि अवलम्बन गर्नुभएको छ घरमा बसेर, तपाईँको परिवारले, तपाईँले?
अनि यो भनेको त यसको त अरू विधि नै छैन, खालि यो यसको एकले अर्कोबाट नसरोस् भनेर अपनाइएको विधि हो। त्यसो भएको हुनाले न्यूनतम रूपमा मान्छेको बिचको एउटा दूरी 6 फिट राख्नुपर्छ र आछ्यु आउँदा आदि मुख र नाकहरू चाहिँ छोप्नुपर्छ, जथाभावी चाहिँ थुक्ने आदि चाहिँ गर्नु हुँदैन भन्ने जस्तो जुन सामान्य प्रिकसनरी मेजर हुन् त्यो हामीले लिनुपर्छ। त्यसबाहेक नियमित हात धुने आदि जस्ता कुराहरू जो सार्वजनिक रूपमा WHOले पनि भनेको छ, सबैले गरेका छन्, त्यो हामीले गर्छौँ र हामी पालन गरिराखेका छौँ।
हजुर, नागरिकलाई तपाईँको अपिल के छ?
नागरिकले एकदम गम्भीरतापूर्वक लिनुपर्छ यसलाई, किन यो कसैले सरकारले ध्यान पुर्याएन भने पनि आफैले लिनुपर्छ, किन तपाईँ हाम्रो आफ्नै जीवनसँग जोडिएको कुरा छ, हाम्रो चाहिँ प्रियजनहरूसँग जोडिएको कुरा छ, आम मानव जातिसँग जोडिएको कुरा छ। त्यसैले चाहिँ हामीले चाहिँ जुन WHO विश्व स्वास्थ्य सङ्गठनले जुन नीति निर्माण र सल्लाहहरू चाहिँ दिएको छ त्यसलाई हामी सबैले पालन गरौँ। त्यसको निम्ति चाहिँ कमसेकम न्यूनतम जुन दूरी हामीले कायम गर्नुपर्छ, 6 फिटको दूरी, तपाईँ र म अहिले भेटेर कुराकानी गर्दाखेरि पनि हाम्रो कम भइरहेको छ वास्तवमा, योभन्दा बढी दूरी हामीले चाहिँ कायम गर्नुपर्छ र हामीले नियमित रूपले हात धुने र आछ्यौँ गर्दाखेरि ख्याल गर्ने र बिरामी भएका मान्छेहरूलाई चाहिँ तुरुन्त नै हामीले चाहिँ अस्पतालमा पुर्याउने र क्वारेन्टाइनमा चाहिँ त्यसरी आइसोलेसन वार्डमा चाहिँ त्यसरी राख्ने ढङ्गले चाहिँ हामी जानुपर्छ। हामी नागरिकहरूले आफ्नो ढङ्गले त्यसो गर्नुपऱ्यो भन्ने मेरो एउटा आग्रह छ। दोस्रो, यो हामीले यसरी जुन लकडाउन गरिराखेका छौँ, सबै आर्थिक गतिविधि ठप्प छ, मजदुरी गरेर श्रम गरेर खाने मान्छेहरू, साना व्यवसायीहरू, फुटपाथ व्यापारीहरू, यस्तोको चाहिँ जुन एउटा बिचल्ली जुन हुने अवस्था छ, यसलाई चाहिँ ध्यानमा राखेर हामी सबैले दुःख कष्टको बेलामा एकले अर्कालाई सहयोग गर्नुपर्छ र हामीले आफ्ना छरछिमेकमा जो त्यस्ता विपन्न मानिसहरू, ज्यालादारी गर्ने मानिसहरू जो समस्यामा परेका छन् तिनलाई सघाउने कामतिर हामी चाहिँ लागौँ। म यो चाहिँ नागरिक समाजलाई, आम जनतालाई पनि आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।